दार्हा नङ्ग्रा भाँचिएको बाघ जस्तै भएर यो देशका सबैभन्दा पुराना र ठूला भनिएका दलहरू सत्ता र शक्ति एकसाथ गुमाएपछि यति बेला आफ्नै घरभित्र चिथोरा चिथोर गरिरहेका छन्। विपक्षमा रहेका साना तथा पुराना दलहरूमा आन्तरिक विवाद र अन्तर्विरोधको दुष्चक्र उत्कर्षमा पुगेको छ। विगतका गल्तीलाई स्वीकार गरेर अब सच्चिने भन्दा पनि यी दलहरूले सकिने बाटोतर्फको यात्रा तय गरेका छन्। तत्कालीन नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत 25वटा कम्युनिस्ट घटकहरू मिलेर गत वर्ष कार्तिक 17 गते बृहत नेकपा गठन गरिएको थियो। तर निर्वाचनमा बेहोर्नु परेको लज्जास्पद पराजयपछि पार्टीभित्र नेतृत्व परिवर्तनको आवाज बारुद जस्तै पड्किएको छ। प्रतिनिधि सभामा चौथो दल 17 सीटमा खुम्चिएको नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई 24 पृष्ठको 36 बुँदे आरोप पत्र बुझाउँदै विद्रोहको बिगुल फुकेका छन्। खनालले सहसंयोजक माधव कुमार नेपालमाथि समेत गम्भीर आरोप लगाउँदै वर्तमान नेतृत्वबाट वामपन्थी आन्दोलनको रक्षा र समाजवादमा पुग्न नसक्ने ठोकुवा गरेका छन्। वामपन्थी विचार, सिद्धान्त र नीतिबाट प्रचण्ड र माधवजी विचलित भइसक्नु भएको छ। उहाँहरूबाट वामपन्थी र समाजवादी आन्दोलनको रक्षा हुन सक्दैन। पार्टी पुनर्गठन गरी बृहत वामपन्थी शक्ति निर्माणका लागि नेतृत्व छोड्नुपर्छ भन्ने झलनाथ खनालको सुझाव छ। यता प्रचण्ड र माधव नेपाल भने पद र नेतृत्व छाड्न तयार छैनन्। चुनावी समीक्षाका लागि चैत्र 19 गते बोलाइएको केन्द्रीय संयोजन समितिको बैठक लगातार 7-8 दिन बस्दा पनि बिना निष्कर्ष टुङ्गियो। आगामी मङ्सिरको दोस्रो हप्ता एकता महाधिवेशन गर्ने निर्णय त भयो, तर कार्य विभाजनमा व्यापक असन्तुष्टि छ। खनालले विदेश विभाग प्रमुख दावी गरेको तर प्रचण्डले प्रमेश हमाललाई सो जिम्मेवारी दिएपछि विवाद झनै चर्किएको छ। यतिबेला झलनाथ खनालले हरिबोल गजुरेल, कुलप्रसाद केसी लगायतका असन्तुष्ट पूर्व नेताहरूसँग मिलेर पार्टीभित्र समानान्तर गतिविधि अगाडि बढाइरहेका छन्। पार्टीभित्रको चरम विवादका बीच पूर्व माओवादी धारका नेता कृष्णबहादुर महराले सक्रिय राजनीतिबाट विश्राम लिएका छन्। बिहिबार एक विज्ञप्ति जारी गर्दै पार्टीको सक्रिय राजनीतिबाट अलग भएर सक्रिय सदस्य मात्रै रहने जानकारी गराएका हुन्। पूर्व सभामुख समेत रहेका महराले जारी गरेको विज्ञप्तिमा भनिएको छ, आजकै मितिदेखि पार्टीको सक्रिय जिम्मेवारीबाट अलग भई साधारण सदस्य रहने निर्णय गरेको जानकारी गराउन चाहन्छु। यो निर्णय कुनै असन्तुष्टि, गुनासो वा वैचारिक विचलनका कारण नभई केवल स्वास्थ्य अवस्थाले सृजना गरेको बाध्यात्मक परिस्थितिको परिणाम हो। पार्टी जीवनको अन्तरसङ्घर्ष, नेतृत्व निर्माण र नेपालको राष्ट्रिय स्वाधीनताको सवालमा सधैँ इमान्दार र प्रतिबद्ध रहिरहने जानकारी गराएका छन्। उता नेपाली काङ्ग्रेसभित्रको अन्तर्विरोध झनै पेचिलो र विस्फोटक बनेको छ। गत वर्ष पुषमा युवा नेताद्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन बोलाएर पार्टीको नेतृत्व आफ्नो हातमा लिएका थिए, जसलाई निर्वाचन आयोग र सर्वोच्च अदालतले समेत मान्यता दियो। यसका कारण शेरबहादुर देउवा पदमुक्त हुन पुगेका थिए, तर संस्थापन देउवा पक्षले गगन थापाको नेतृत्वलाई आजसम्म स्वीकार गर्न सकेको छैन। आगामी मङ्सिरभित्र 15औं महाधिवेशन गर्नै पर्ने कानुनी बाध्यता छ। देउवा पक्षले यो महाधिवेशन गराउन 14औं र विशेष महाधिवेशनका दुवै समितिलाई मिलाएर महाधिवेशन आयोजक समिति बनाउनु पर्ने माग राखेको छ, जसलाई वर्तमान थापा नेतृत्वको समितिले ठाडै अस्वीकार गरिदिएको छ। त्यस्तै क्रियाशील सदस्यता अद्यावधिकको विषयमा पनि ठूलो विवाद छ। महामन्त्री प्रदीप पौडेल नेतृत्वको समितिले वैशाख 1 देखि जेठ 28 गतेसम्म सदस्यता डिजिटली अद्यावधिक गर्ने समय तोकेको थियो, तर गत पुसमै नवीकरण गरिसकेका कार्यकर्तालाई पुनः दुःख दिनु आवश्यक नभएको भन्दै देउवा र शेखर कोइराला समूहका नेता कार्यकर्ताहरूले सदस्यता अद्यावधिक नै नगरिदिएपछि काङ्ग्रेसभित्रको विभाजनको खाडल झनै गहिरिएको छ। संस्थापन पक्ष 7 बुँदे चिठी लेखिरहेको छ भने डाक्टर शेखर कोइरालाले यसअघि 4 बुँदे एकता प्रस्ताव गरिसकेका थिए। काङ्ग्रेसभित्रको विवाद शेरबहादुर देउवा नेपाल फर्केपछि झनै चर्कने सम्भावना रहेको छ। उता सबैभन्दा ठूलो वामपन्थी दल दावी गर्ने नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओली चौतर्फी घेराबन्दीमा परेका छन्। ओलीकै हट र गलत नीतिका कारण देश र पार्टीले ठूलो क्षति बेहोर्नु परेको निष्कर्ष निकाल्दै आफ्नै विश्वासपात्रहरूले उनीमाथि खड्ग चलाउन थालेका छन्। जेठको पहिलो हप्ता बसेको सचिवालय बैठकमा ओलीका भित्री मानिएका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल लगायतका नेताहरूले नैतिकताका आधारमा मार्ग प्रशस्त गर्न अर्थात् राजीनामा दिन दबाब दिएका थिए। युवा नेताहरूले त ओली विरुद्ध हस्ताक्षर अभियान नै चलाए, तर चौतर्फी दबावका बावजुद ओली राजीनामा दिन तयार छैनन्।
यसैबीच जेठ 31 गते गुन्डुमा आयोजित एक कार्यक्रममा ओलीले बागमती प्रदेशका नेताहरू सामु आफ्नै उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेललाई लोभी पापीको संज्ञा दिँदै उनीहरूले पार्टी विभाजन गर्न सक्ने अभिव्यक्ति दिएपछि एमाले भित्रको आन्तरिक ज्वाला जुनसुकै बेला विस्फोट हुने अवस्थामा पुगेको छ। यसअघि विधान महाधिवेशनबाट पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीको सदस्यता नवीकरणमा रोक लगाइएपछि ईश्वर पोखरेल, युवराज गेवाली, अष्टलक्ष्मी शाक्य लगायतका वरिष्ठ नेताहरू पहिलेदेखि नै असन्तुष्ट थिए। यद्यपि ओलीले भण्डारीको सदस्यता नवीकरण गराएका छन् भने पार्टी पुनर्गठनका लागि कार्यदल बने पनि आफू महाधिवेशनबाटै आएको भन्दै महाधिवेशनबाटै हट्न सक्ने भन्दै पार्टी नेतृत्व नछाड्ने अडानमा छन्। संसदमा मात्र 5 सिट जितेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा फेरि विभाजित भएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनबाट राष्ट्रवादी शक्ति अगाडि बढ्न नसक्ने निष्कर्ष निकाल्दै पूर्व महामन्त्री धवल शमशेर राणा पक्षधर जेठ 17 गते पार्टीबाट अलग भएका छन्। राणा अहिले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग मिलेर नयाँ मोर्चा वा दल खोल्ने तयारीमा छन्। 2046 साल यता यो पार्टी सत्ता र शक्तिका लागि एक दर्जन पटक फुटिसकेको छ। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको पनि अवस्था उस्तै छ। यो दलबाट पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र सुदन किराँती जस्ता स्थापित नेताहरू बाहिरिएपछि यो पार्टी पनि अस्तित्वको सङ्कटमा परेको छ। सरकारको प्रतिपक्षमा रहेका सबैजसो पुराना दलहरूमा भाँडभैलो मचिएको छ। केही समयपछि स्थानीय र प्रदेश तहको निर्वाचन आउँदैछ, तर पुराना दलहरूको हरकत हेर्दा उनीहरू सचिएर जनता माझ जाने भन्दा पनि आफै लुछाचुडी गरेर सकिने बाटोतर्फ द्रुत गतिमा अघि बढिरहेका छन्। नेतृत्वमा आस लाग्दो परिवर्तन नगर्ने, पुराने विचार र अहंकार बोकेर हिँड्ने र पार्टीभित्र फुटको खेती गरिरहने हो भने यी दलहरूले आगामी निर्वाचनमा पनि गत फागुन 21 गतेकै नियति भोग्नुपर्ने निश्चित छ। यति बेला यी पुराना शक्तिहरू जनताको नजरबाट यसरी झरेका छन् कि अब उनीहरू जतिसुकै टुक्रामा फुटे पनि वा जुटे पनि देशको नयाँ राजनीतिक कोर्स र आम जनतालाई केही फरक नपर्ने बिन्दुमा नेपाली राजनीति पुगिसकेको छ। समयको पच्चाप नबुझ्नेहरू इतिहासको डम्पिङ साइटमा फालिन्छन् भन्ने कुराको यो सबैभन्दा ठूलो ज्वलन्त उदाहरण हो। विक्रम सम्वत 2046 सालको परिवर्तन, 2052 सालमा सुरु भएको सशस्त्र द्वन्द्व, 2062-63को दोस्रो जनआन्दोलन र 2065 सालमा स्थापित संघीय लोकतान्त्रिक गणतन्त्रदेखि जेनजी विद्रोहसम्म आइपुग्दा यो देशको व्यवस्था परिवर्तनका लागि महत्त्वपूर्ण योगदान गरेका दलहरू सकिनेतर्फ उन्मुख भएका छन्। सबै दलहरूभित्रको आन्तरिक कलह यति बेला उत्कर्षमा पुगेको छ। जेनजी विद्रोहमा लागेको चोट र फागुन 21 गते जनताले ब्यालेट मार्फत हानेको झापडले पनि पुराना दलहरू सचिने भन्दा सकिने बाटोतर्फ लागेका देखिन्छन्।